2075 यसै उद्घाटन समारोहको यसै क्षणमा शुभारम्भ भएको म घोषणा गर्दछु। धन्यवाद। यहाँ उपस्थित नभएका पनि यस मुगु जिल्लाका र कर्णाली प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरू र त्यस बाहेक पनि सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले म यहाँहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु, यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। आज हामी देशको कुनै भागलाई पनि अब पछाडि पर्न नदिने, देशको कुनै भागलाई पनि दुर्गम रहन नदिने, देशको कुनै भागलाई पनि अशिक्षित हुन नदिने, अविकसित हुन नदिने, त्यस उद्देश्यका साथ आज कर्णाली प्रदेशलाई यो 2075 साल कर्णाली रारा पर्यटन वर्षको रूपमा मनाउने त्यसको शुभारम्भ गर्न यस उद्घाटन सत्रमा भेला भएका छौँ, उद्घाटन कार्यक्रममा भेला भएका छौँ। यति बेला आज 75 साल प्रवेश गर्दै गरेको बेला म यहाँहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु। 75 साल कर्णाली प्रदेशका लागि अत्यन्तै तीव्र उपलब्धिको वर्ष हुन सकोस्, कर्णालीवासीका लागि सुस्वास्थ्य र सफलताको वर्ष हुन सकोस्, उन्नति र प्रगतिको वर्ष हुन सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका अध्यक्ष महोदय, यहाँ उपस्थित हुनुभएका प्रदेश प्रमुख लगायत माननीय मन्त्रीज्यूहरू, प्रदेशका मन्त्रीज्यूहरू, संविधान सभाका पूर्व संविधान सभा अध्यक्ष, पूर्व मन्त्रीज्यूहरू, विभिन्न पार्टीका नेता साथीहरू र यस महोत्सवमा सरिक हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, आज कर्णाली रारा पर्यटन वर्ष 2075 शुभारम्भ भएको छ। हामीले शुभारम्भ गरेका छौँ। आरम्भ भनेको कुनै पनि काम गर्न अगाडि बढ्नका लागि आरम्भ गरिन्छ। सुरुवात भनेको त्यही अन्त गर्न गरिँदैन। आरम्भ भनेको सुरुवात हो। अगाडि बढ्नका लागि सुरुवात गरिन्छ। आज हामीले पर्यटन वर्षको सुरुवात गरेका छौँ। पर्यटन वर्षको रूपमा यस वर्षलाई विकास गर्ने हिसाबले कुनै काम थालनी गर्दा, कुनै काम उद्घाटन गर्दा त्यो उद्घाटन आफैमा केही पनि होइन, त्यो उद्घाटन बाँकी काम गर्ने घोषणा हो, प्रतिबद्धता हो। म कर्णाली प्रदेश सरकारलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले कर्णाली प्रदेशलाई चौतर्फी ढङ्गले विकास गर्ने सङ्कल्प गर्नुभएको छ। त्यसमध्ये एउटा कर्णाली प्राकृतिक हिसाबले अत्यन्त सुन्दर, खनिजहरूले भरिपूर्ण, औषधिमय जिल्ला, मेहनती जनताको जिल्ला, विभिन्न प्रकारका संस्कृतिहरूले भरिभराउ भएको, सांस्कृतिक हिसाबले पनि सम्पन्न जिल्ला। यस्तो जिल्ला जहाँ जलस्रोत छ, हिमालहरू छन्, तालहरू छन्, रारा छ, फोक्सुण्डो छ, अरू तालहरू छन्। यस्तो जिल्ला यसलाई विकास गर्न सकिन्छ। यसलाई नमुना प्रदेशको रूपमा अगाडि लान सकिन्छ। यहाँका अनेक जिल्लालाई, हरेक जिल्लालाई बेग्लै विशेषताका साथ अगाडि लान सकिन्छ। त्यही कुराको उद्घोष गर्न यहाँहरू जम्मा हुनुभएको छ। मलाई प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्रीले आग्रह गर्नु पर्यो, हामीले यो विचार गरेका छौँ। मलाई यहाँ आउनका लागि उहाँले आमन्त्रण गर्नुभयो। मैले भने म खुसी साथ आउँछु र पर्यटन वर्षको पहिलो पर्यटक म किन नहुने, मैबाट सुरु गर्छु, मै आउँछु पहिलो पर्यटक भएर। म मन्त्री साथीहरू पनि लिएर आउँछु, मान्यहरू लिएर आउँछु। आज देशभरि नै, देशमा जहाँ जहाँ टेलिभिजन छ या विदेशमा जहाँ जहाँ मोबाइलसम्म छ, त्यहाँ फेसबुकबाट पनि आज दुनियाँले रारा ताल हेरिरहेको छ। आज बिहान मैले रारा तालबाटै नयाँ वर्षको शुभकामनाको सन्देश सम्पूर्ण देशवासी र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राराको किनारबाट शुभकामना सन्देश दिएँ। र रारा कसैले देखेको थिएन भने पनि आज बिहानको सन्देशबाट सबैले रारा ताल देखे। राराको सुन्दरता, राराको प्राकृतिक बनोट यो नेपालीहरूले देखे, दुनियाँले देख्यो। यस राराको इतिहास जस्तो होस्, बनावट जहिलेबाट भएको होस्, तर हाम्रा शास्त्रहरूले, हाम्रा मान्यताहरूले, हाम्रा अनेक प्रकारका धार्मिक र शास्त्रीय कथनहरूसँग, मिथकहरूसँग यसलाई जोडेका छन्। एउटा कथा आउँछ, राम रावण युद्ध भयो लङ्कामा, रामबाट रावण मारिए, ऋषिपुत्र मारिएको हुनाले राम बडो शोकमग्न भए। यो ब्रह्म हत्या लाग्ने भयो मलाई भनेर त्यस बेलाको मान्यता र प्रचलन अनुसार ऋषिहरूले उनलाई सुझाव दिए, हिमालयमा गएर तपस्या गर, हिमालयमा जाऊ, तिमीलाई प्रायश्चित्त हुन्छ। राम प्रायश्चित्तका लागि यतातिर लागे। आउँदै जाँदा यस ठाउँमा आइपुग्दा पानी नपाएपछि, प्यासले छटपटाएपछि उनले बाण हाने र गहिरो 165 मिटर कि कति छ, 167 मिटर दरैसँग बाण हानेछन् बुढाले भन्नुपर्छ। 167 मिटर गहिरो ताल उत्पन्न भयो। हाम्रा शास्त्रका कुरा जसरी होस्, हाम्रा शास्त्रहरूसँग, हाम्रा परम्पराहरूसँग, हाम्रा आस्थाहरूसँग, हाम्रा विश्वासहरूसँग, हाम्रो भूगोलसँग, हाम्रो प्रकृतिसँग यो ताल जोडिएको छ। अरू कथामा शिवजीसँग जोडिएको छ, सतीदेवीसँग जोडिएको छ यो ताल, अरू प्रसङ्गहरूसँग ताल जोडिएको छ। जे भए पनि स्वर्गकी रानी भनेर चिनिने रारा ताल एकपल्ट देख्नै पर्छ। अब यहाँसम्म बाटो आइपुगेको छ, त्यस बाटोको स्तरोन्नति गरिनेछ, त्यस बाटोलाई सहज सरल बनाइनेछ, पर्यटक आगमनका लागि अनुकूल बनाइनेछ। यहाँको एयरपोर्ट, त्यसको सम्बन्धमा सुर्खेतबाट सबै जिल्लामा अनुकूल ढङ्गले हवाई सेवाको विस्तार, त्यस सम्बन्धमा अघि भर्खर मात्रै पर्यटन मन्त्रीले नागरिक उड्डयन मन्त्रीले भनिसक्नु भएको छ, मैले भन्नु पर्ला जस्तो लाग्दैन। यस ठाउँमा विकासका धेरै सम्भावना छन् र म सरकारको तर्फबाट भन्न चाहन्छु, रारा ताललाई, यस रारा तालको सुन्दरतालाई कायम राखिनेछ। रारा तालको सुन्दरता, यसको स्वच्छता, यसको पवित्रता कायम राखिनेछ र यसको किनारमा अझ सुन्दर बाटो र संरक्षणको व्यवस्था गरिनेछ। यसलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा, अझ आकर्षक गन्तव्यको रूपमा विकास गर्नेतर्फ सरकारको ध्यान जान्छ। यसको अर्थ दाजुभाइ दिदीबहिनीहरूलाई लाग्यो होला, हाम्रा मन्त्रीज्यूहरूलाई लाग्यो होला, मान्यज्यूहरूलाई लाग्यो होला, रारा देखेपछि रारासँगै मोहित भयो, बाँकी त केही पनि गर्दैन क्या हो, कुरै कतैको आएन भनेर। मैले फोक्सुण्डको पनि कुरा गरेको छु, मैले राराको मात्रै होइन अरू ठाउँहरूको पनि कुरा गरेको छु, मैले छायानाथको कुरा गरेको छु। केदारनाथ छन्, बद्रीनाथ छन्, विश्वनाथ छन्, मुक्तिनाथ छन्, पशुपतिनाथ छन्, छायानाथ छन्। छायानाथ बलियाले मात्रै हेर्ने खालको ठाउँ हो त्यो। अलिक बुढेसकालमा गाह्रै हुने रहेछ जस्तो लाग्यो। वर्षायाममा, गर्मीका बेला उमेरका मान्छेहरू उमेर छँदै गएर हेर्नु ठिक छ, पछि हेरौँला भनेर साँच्यो छायानाथ भने फेरि जान पाइँदैन। हामीले भनिदिनुपर्छ देशभरिका युवाहरूलाई, छायानाथ हेर्ने हो भने बैसैमा जाऊ, पछि भ्याइँदैन। अरू कति मन्दिर त पछि पनि हेरे हुन्छ, तर छायानाथ पछि हेरे हुँदैन, अहिले हेर्नुपर्छ उमेरमा। जे होस्, यो प्रदेश जडीबुटीको प्रदेश हो। हाम्रो देश नै जडीबुटीको देश हो, त्यसमाथि यो प्रदेश बिल्कुल जडीबुटीको प्रदेश हो। यार्चा गुम्बा विश्व प्रसिद्ध छ। यार्चा गुम्बा 5 औँलेदेखि लिएर अनेक प्रकारका कुरा। यस प्रदेशका झारपातहरू यस देशमा पनि त्यस्तै छ, त्यसमाथि पनि कर्णाली प्रदेश झारपात पनि औषधि छ। नचिनेर झारपात भएको, चिन्यो भने औषधि छ। त्यसकारण यहाँ हामीले पशुपालनलाई विकास गर्न सक्छौँ। यहाँको चौरीको दुध, यहाँको चौरीको छुर्पी अथवा यहाँको चौरीको चिज हामीले बाहिर पठायौँ भने अरू दुधहरूभन्दा धेरै गुणा बढी त्यसले मूल्य पाउन सक्छ। किनभने यहाँको जीवजन्तु औषधि चरेको छ, स्वच्छ पानी पिएको छ, स्वच्छ हावामा सास फेरेको छ र औषधि चरेको छ त्यसले, र त्यसमा औषधीय गुण छ। मासु बेच्नुहोस्, महँगोमा बिक्री हुन्छ। दुग्ध उत्पादन महँगोमा बिक्री हुन्छ। त्यसका लागि हामीले केही कामहरू गर्नुपर्छ। सरकारको तर्फबाट त्यस्ता योजनाहरू बनाएर मैले प्रदेश सरकारलाई भनेको छु, यस्ता योजनाहरू ल्याउनुहोस्, कार्यक्रमहरू ल्याउनुहोस्, पैसा छैन भनेर चिन्ता नगर्नुहोस्। विकासका लागि पैसा तपाईँले योजना, चिन्तन, सोच र कार्यक्रम लिएर आउनुहोस्। पैसाको जिम्मा म लिन्छु, मैले भनेको छु। पैसाको कमी हुँदैन। पैसा हामी खोज्न सक्छौँ, पैसा ल्याउन सक्छौँ। पैसाको कारणले विकास नहुने हुँदैन। विकास मैले भन्ने गरेको छु, धनी भएर पैसा भएर कसैले विकास गरेको हुँदैन। विकास गर्छन् अनि धनी हुन्छन्। हामीले विकास गर्नुपर्छ। हाम्रा बस्तीहरूलाई म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, प्रदेश सरकारलाई पनि र त्यस मातहतका विभिन्न निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रा बसोबासलाई पुनर्व्यवस्थित गर्नै पर्छ। हाम्रो उत्पादन सम्बन्धलाई, हाम्रा उत्पादनका क्षेत्रहरूलाई पुनर्व्यवस्थित गर्नै पर्छ, होइन भने हामीले समाजमा जीवनमा परिवर्तन ल्याउन सक्दैनौँ, हाम्रो आर्थिक अवस्थामा परिवर्तन ल्याउन सक्दैनौँ। हामी गाउँ गाउँमा सोलर पुर्याउन सक्छौँ, तर घरै पछि सोलर पुर्याउन गाह्रो हुन सक्छ। गाउँ गाउँमा सोलर पुर्याउन सकिन्छ, कहीँ यदि हाइड्रो पावरको टाढादेखि बिजुलीको लाइन तानेर त्यो ट्रान्समिसन लाइनको खर्च यति धेरै हुन्छ जसले गर्दा त्यो पुर्याउन सकिँदैन, तर बस्तीहरू भयो भने त्यसमा पुर्याउन सकिन्छ। त्यसकारण अनेक घन्टा लगाएर जाने ठाउँमा एउटा दुईटा घर बनाउने तरिकाभन्दा फरक ढङ्गले हामी चल्ने, असुरक्षित बस्तीमा बस्ने, असुरक्षित ठाउँमा गाउँ घर बस्ने भन्दा सुरक्षित ठाउँ खोजेर बस्ने त्यो परिपाटी गर्नुपर्छ। शिक्षा स्वास्थ्यका सन्दर्भमा साथीहरूले अघि राखिसक्नु भएको छ, शिक्षा मन्त्रीले राखिसक्नु भएको छ। शिक्षा स्वास्थ्यका क्षेत्रमा हामी नेपाललाई, मैले आज बिहान बोल्दाखेरि पनि भने, हामी ऋषिमुनिहरूका सन्तान हौँ, विद्वानका सन्तान हौँ। बाँकी दुनियाँमा अन्धकार हुँदा, ज्ञानको ज्योति नहुँदा नेपालमा यस ठाउँमा ऋषिमुनिहरू थिए। 5000 वर्ष अगाडि, 3000 4000 वर्ष अगाडि अक्षर भन्ने कुरा हुन्छ, अङ्क भन्ने कुरा हुन्छ भन्ने विश्वलाई थाहा थिएन। त्यस बेला हाम्रा पुर्खाहरू विद्वान थिए। अरूलाई सङ्गीत थाहा थिएन, हाम्रा पुर्खा सङ्गीतका सप्तस्वर रचना गरेर बसेका थिए। अरूलाई साहित्य थाहा थिएन, साहित्यका नवरस हाम्रा पुर्खाहरूले रचना गरेर बसेका थिए। नाटक के हो अरूलाई थाहा थिएन, हाम्रा पुर्खा नाटक, सङ्गीतहरूलाई थाहा नहुँदा सङ्गीत हाम्रा पुर्खाले बनाएर बसेका थिए। जति बेला मान्छे ओडारमा बस्थ्यो, जङ्गलमा बस्थ्यो, ढुङ्गाको चेपमा बस्थ्यो, त्यहाँबाट मान्छेलाई छाप्रामा भए पनि ल्याए, छानामुनि ल्याउने काम, त्यो चेतना हाम्रा पुर्खाले गरे। अहिले कपिलवस्तुमा पत्ता लाग्दैछ, सबभन्दा पहिले फलाम प्रयोग गर्ने नेपाली हो। शिवले उहिले त्रिशूल बोकेर हिँड्थे, शिवले त्रिशूल बोकेर हिँड्थे, अरूले लौरा मात्रै बोक्थे। अरूले लौरा बोकेका बेला त्रिशूल बोकेको हुनाले शिवसँग सबै थर्कमा। तर शिवले त्रिशूल मात्रै होइन, कपिलवस्तुमा पनि पत्ता लागिराखेको छ, नेपालीहरूले नै पहिले फलामको प्रयोग गरेका थिए। अथवा नेपाल अनेक प्रकारका कुराहरूमा अगाडि थियो। यो ज्ञानभूमि, तपोभूमि, विद्वानहरूको भूमि, पुण्यभूमि, देवभूमि भनेर चिनिने यो ठाउँ केही वर्ष, केही शताब्दी हामी पछाडि पर्यौँ। अब समय आएको छ, हामी बाटाहरू बनाउँछौँ, नाकाहरू खोल्छौँ। हुम्ला जिल्ला जोड्न बाँकी छ। हुम्ला जिल्लालाई सकेसम्म छिटै मोटर बाटोले हामी जोड्छौँ, कर्णाली करिडोर बनाउँछौँ, हामी त्यस बाटोबाट जोड्छौँ। यसमा अब विलम्ब गर्न सकिँदैन। कतिपय ठाउँमा केबल कारदेखि लिएर अरू कुराहरूका व्यवस्था गर्न सकिन्छ। कहीँ हाम्रा पेट्रोल खानीहरू छन्, ती पेट्रोल खानी जस्तो दैलेखमा पेट्रोल खानी छ हामीसँग, त्यसको उपभोग गर्न सक्छौँ हामी। यस्ता अनेक क्षेत्रहरू छन् हाम्रा विकासका, पशुपालनका अथवा कृषिका। यस क्षेत्रलाई, यस प्रदेशलाई हामी अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्न सक्दछौँ। भारतले 13-14 वर्ष लगाएर सिक्किमलाई अर्ग्यानिक प्रदेश बनाएको छ। अहिले हामी त्यति समय लगाउनु पर्दैन, त्योभन्दा छोटो समयमा अरूका पनि अनुभवहरूलाई लिएर हामीले कर्णालीलाई पहिलो अर्ग्यानिक प्रदेशको रूपमा विकास गर्न सक्छौँ। ठाउँ अनुसारको कृषि, फलफुल, सागसब्जी, पशुपालन, ठाउँ एक प्रकारको छ, भूमि एक प्रकारको छ, जमिन एक प्रकारको छ, भूगोल एक प्रकारको छ, तर हामी अर्कै प्रकारको काम गर्छौँ भने हुँदैन। त्यसकारण जुन प्रकारको ठाउँ छ त्यही प्रकारको औषधि हामी लगाउन सक्छौँ, स्याउ लगाउन सक्छौँ, जैतुन लगाउन सक्छौँ, अरू अनेक प्रकारका चिजहरू लगाउन सक्छौँ र अर्ग्यानिक बनाउन सक्छौँ।
अर्ग्यानिक बनाउने बित्तिकै त्यसले मानवीय स्वास्थ्यलाई स्वस्थ बनाउँछ, राम्रो गर्छ। अहिले हामी विषादीयुक्त जरादेखि मल भनेर हालेकादेखि कीटनाशक भनेर हालेकादेखि विषादीयुक्त चिजहरूबाट दुष्प्रभावित भइरहेका छौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, यस दिशामा हामी हरेकले, तपाईँ हामी हरेकले यस दिशामा अब सोच्न पर्दछ। यहाँका विभिन्न पासहरू यस प्रदेशको दक्षिणको छिमेकी मित्र राष्ट्रसँग सिमाना जोडिँदैन, त्यसकारण यस प्रदेशको सिमाना जोडिने उत्तरसँग हो। हुम्लाको सिमाना जोडिनु पर्दछ र हामी जोड्छौँ। मुगुको सिमाना जोडिनु पर्दछ, जोड्छौँ। डोल्पाको सिमाना जोडिनु पर्दछ उत्तरसँग, जोड्छौँ। यहाँहरूले सिमीकोटको बाटो अलिकति मात्रै खोल्न बाँकी छ, त्यसलाई छिटै हामी खोल्छौँ। डोल्पाको सम्बन्धमा मैले हिजो उहाँहरूका मागपत्रहरू लिएको छु। त्यसै गरेर हुम्ला सदरमुकाममा आज बिहान मात्रै कार्यक्रम गरेर हामीले उहाँहरूका कुरा सुनेका छौँ, मागहरू लिएका छौँ। म आग्रह गर्न चाहन्छु यहाँहरूलाई ढुक्क हुनुहोस्। अहिलेको सरकार देशका लागि बनेको, जनताका लागि बनेको, परिवर्तन ल्याउन बनेको, सकारात्मक परिवर्तन ल्याउन बनेको र अहिलेको सरकारको तर्फबाट मैले बनेको छु। अब यस देशमा कोही पनि भोको पर्न पाउँदैन, कोही पनि भोकले मर्न पाउँदैन। कमसेकम ती व्यवस्थाहरू गर्छौँ। हामीसँग ढुङ्गा छ, माटो छ, काठ छ, बाँस छ, हामीसँग यी सबै चिजहरू छन्, तर हामीसँग घर छैन भनेको के? हामीसँग घर पनि छ, ढुङ्गा पनि छ, माटो छ, सबै चिज छ। जस्ता बनाउने सामान हामीसँग छ, सिमेन्ट बनाउने ढुङ्गा हामीसँग छ, हामी किन गर्न सक्दैनौँ? हामीसँग यही प्रदेशमा सिमेन्ट उद्योगका लागि पर्याप्त ढुङ्गा यस प्रदेशमा छ। सिमेन्ट उद्योगहरू र हामी जैविक मल उद्योगहरू यस्ता ठुल्ठुला खोल्न सक्छौँ जसले अर्थतन्त्रमा ठुलो भिन्नता ल्याउन सक्छ। यी सबै पक्षहरूलाई ध्यान दिएर अगाडि बढ्नका लागि नयाँ ढङ्गले सोच्न र जनतालाई नयाँ ढङ्गले सोच्ने कुरामा सहयोग पुर्याउन प्रदेश सरकार, प्रदेशका अन्य निकायहरू, यहाँ कार्यरत राष्ट्रसेवक मित्रहरू, त्यसै गरेर अनेक सङ्घ संस्थाहरू, शिक्षण संस्थाहरू, स्वास्थ्य सम्बन्धी संस्थाहरू वा कृषि सम्बन्धी संस्थाहरू सबैलाई पनि म आग्रह गर्न चाहन्छु, पुरानो तरिकाले होइन, नयाँ तरिकाले अगाडि बढौँ। म भन्न चाहन्छु, सङ्घीय सरकार, केन्द्र सरकार तपाईहरूको साथमा छ, प्रदेश सरकारको साथमा छ। जिल्ला जिल्लाका विकासका निम्ति, हरेक क्षेत्रका विकासका निम्ति केन्द्र सरकारले के के गर्न सक्छ त्यस सम्बन्धमा योजना बनाउँछ र योजना बनाएर बजेट तर्जुमा गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यस दिशामा काम गर्छ। आज बिहान मैले देशवासीका नाममा गरेको नयाँ वर्षको शुभकामना सन्देश यहाँहरूले कतिपयले हेर्नुभयो होला, कतिपयले सुन्नुभयो होला। मैले त्यसमा पनि थुप्रै कुराहरू राखेको छु। अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ। नेपाल गरिब भइरहने कुरा हामीलाई अब मन्जुर छैन। अब नेपाललाई हामी परिवर्तन गर्छौँ, अग्रगामी परिवर्तन गर्छौँ। म 24 वर्ष अगाडि यस ठाउँमा आएको थिएँ। 24 वर्ष अगाडि यस ठाउँमा आउँदा मैले अलिक फरक अवस्था देखेको थिएँ, तर अहिले अलिकति त्योभन्दा फरक भिन्न अवस्था पाएको छु, अलिकति विकसित अवस्था पाएको छु। मलाई खुसी लागेको छ। यस विकासलाई अब यति बिस्तारो हिसाबले होइन, तीव्र गतिले अगाडि बढाउन आवश्यक छ। हामी सबै यस काममा लागौँ। यहाँका विकास निर्माणका कामहरूको मागपत्र साथीहरूले दिनुभएको छ। म अहिले ती सबै कुरा दोहोऱ्याएर समय लिइरहन चाहन्न। मागपत्रहरू के हुन्, मागहरू के छन्, अघि नै उद्घोषक मित्रले भनिसक्नुभयो, अरूले भनिसक्नु भएको छ। त्यसकारण म धेरै त्यसमा समय खर्चिरहन आवश्यक ठान्दिनँ। यी सबै मागहरू जायज मागहरू छन्।
यी मागहरूलाई यथोचित ढङ्गले समयक्रममा योजनाबद्ध ढङ्गले पुरा गर्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ। यो मेरो प्रतिबद्धता हो। अब अघि भर्खर शिक्षा मन्त्रीजीले भन्नुभएको छ, हामी आज यहीँबाट अहिले नै शिक्षा सम्बन्धी भर्ना अभियानको सुरुवात गर्दैछौँ। हामी आफैले सुरुवात गर्दैछौँ, मैले नै सुरुवात गर्दैछु, हाम्रा मन्त्रीज्यूहरूले सुरुवात गर्दै हुनुहुन्छ। हामी कुरा मात्रै होइन, एउटा अभियान लिएर जाँदैछौँ र अब यस हप्तालाई भर्ना हप्ताको रूपमा र खास गरी आउँदो वैशाख 5 गतेलाई, यही 5 गतेलाई हामीले भर्ना दिवसको रूपमा देशभरि नै अभियान चलाइरहेका छौँ। स्कुल जाने उमेरका बालबालिकाहरू स्कुल पुर्याएकै हुनुपर्छ। हाम्रा जनप्रतिनिधिहरूले, सरकारका व्यक्तिहरूले अथवा हाम्रा राजनीतिक दलका कार्यकर्ताहरूले, नेताहरूले, सामाजिक कार्यकर्ताहरूले, अभियन्ताहरूले, सबैले अब नारा मात्रै लगाउने दिन होइन, त्यस नारालाई व्यवहारमा परिणत गर्नका निम्ति उत्तरदायित्व लिन सक्नुहुन्न भने प्रेरणा दिन सक्नुहुन्छ। एउटा बच्चाको हात समातेर, औँला समातेर विद्यालय पुर्याउन सक्नुहुन्छ र भर्ना गराउन सक्नुहुन्छ। भर्ना गराउनका लागि अभिभावकलाई उत्प्रेरित गर्न सक्नुहुन्छ। ती कामहरू गर्न त सकिन्छ। त्यो हरेक हामीले गरौँ। अब विद्वान पुर्खाका सन्तान निरक्षर र मूर्ख भइरहन सक्दैनन्, अनपढ अशिक्षित भइरहन सक्दैनन्। त्यस कामको थालनी हामीले शिक्षाबाटै गर्नुपर्छ र हाम्रो शिक्षालाई आधुनिक शिक्षा, प्रतिस्पर्धात्मक शिक्षा यस दिशामा लानुपर्छ। यसका निम्ति अघि नै साथीहरूले राखिसक्नु भएको छ, विश्वविद्यालय, प्राविधिक शिक्षा आदिका पक्षहरू। मैले अघि भनेका कुराहरू शिक्षासँग सम्बन्धित छन् र ती कुराहरू हरेक प्राविधिक शिक्षासँग सम्बन्धित छन्। त्यसकारण यतापट्टि नयाँ ढङ्गले ध्यान दिन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। आज यहाँहरूसँग भेटघाट भयो। रारा अचम्म लाग्छ, एउटा सुगम ठाउँ होइन, यति दुर्गम ठाउँमा पैदल हिँडेर टाढा टाढादेखि यत्रो ठुलो सङ्ख्यामा दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। म तपाईँहरूको यस उपस्थितिलाई एउटा नयाँ जागरणको रूपमा।